सेट 6 खण्ड क नेपालीमा तपाईको 20 अङ्कको सोध्छ, जसमा दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। लामो उत्तर दुईवटा छ, जसको 5 अङ्क गरी 10 अङ्कको रहेको छ। कमा रहेको छ प्रहरी जवान पदमा नियुक्ति पाऊ भनी बारे तपाईको लिखित परीक्षामा पास भइसकेको अवस्था बताउँदै प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँलाई चिठी लेख्नुहोस्। त्यसैगरी खमा रहेको छ बेरोजगार शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। त्यसैगरी 2 नम्बरमा रहेको छ उत्तर लेख्नुहोस्। छोटो उत्तर रहेको छ, 5वटा प्रश्न रहेको छ, जुन एउटा प्रश्नको 2 अङ्क गरी 10 अङ्कको रहेको छ। कमा रहेको छ नाम र सर्वनाम छुट्याउनुहोस्। सगरमाथा नाम हो भने उहाँहरू सर्वनाम हो। त्यसैगरी लिङ्ग परिवर्तन गर्नुहोस्। मगर, मगरको मगर्ने हुन्छ, लोग्नेको स्वास्नी हुन्छ। त्यसैगरी विपरीत अर्थ लेख्नुहोस्। वरको हुन्छ पर, वैगुणको हुन्छ गुण। त्यसैगरी वाक्यमा वाक्य बनाउनुहोस्। अमा रहेको छ उत्तर, उत्तरलाई वाक्य बनाउँदा रामले सरले सोधेको प्रश्नको उत्तर राम्ररी दियो। त्यसैगरी झगडा, झगडाको वाक्यमा प्रयोग गर्दा हामीले साथीहरूसँग झगडा गर्नु हुँदैन। त्यसैगरी करण अकरण परिवर्तन गर्नुहोस्। तिमी प्रहरी जवान हौ, त तिमी प्रहरी जवान होइनौ। सूर्य पूर्वबाट उदाउँछ, त सूर्य पश्चिमबाट उदाउँदैन। यो प्राकृतिक सत्य हो, सूर्य पूर्वबाट नै उदाउँछ, यसलाई उल्टो गर्न मिल्दैन। त्यसैगरी चमा रहेको छ शब्दको अर्थ लेख्नुहोस्। पक्ष, पक्षको हुन्छ एकापट्टिबाट, अनुत्तीर्ण, अनुत्तीर्णको हुन्छ असफल भएको। त्यसैगरी शुद्ध गरी लेख्नुहोस्। तिमी, तिमी भनेको तिमी यताबाट हुन्छ तमा, मिश्र, मिश्र हुन्छ, यो मिश्र लेखेको छ मिश्र हुन्छ, वाक्य बनाऊ, यो गल्ती छ। त्यसैगरी आमा रहेको छ पानी, पानी परेको दिन शीतल हुन्छ, त दिन पनि गल्ती छ, परेको ठिक छ। पानी भनेको न दीर्घिन हुन्छ, त्यसैले हुन्छ भने गल्ती छ, तारकोन हुन्छ, आधी नहुन्छ। खण्ड कमा तपाईको 15 मार्कको अङ्ग्रेजी सोध्छ, जसमा नेपालीमा भए इङ्ग्लिसमा ट्रान्सलेट गर्नु, इङ्ग्लिसमा भए नेपालीमा ट्रान्सलेट गर्नु। जस्तै एकमा रहेको छ उसले खाना खाँदैछ, त he is eating, यसलाई इङ्ग्लिसमा भनेछ। त्यसै गरी we will miss you, त यसलाई नेपालीमा ट्रान्सलेट गर्दा हामी तपाईलाई मिस गर्नेछौँ, अर्थात् हामी तपाईलाई सम्झनेछौँ। त्यसै गरी Janakpur lives in Dhanusha, Janakpur धनुषामा पर्छ यो, अर्थात् जनकपुर धनुषामा रहेको छ। त्यसै गरी write the spelling of the given number, यो नम्बरको स्पेलिङ लेख्नु छ, त 978, त्यसै गरी 457, त्यसै गरी 101। तिनमा रहेको छ write the meanings of the following words in Nepali, यो इङ्ग्लिसको नेपाली लेख्नु छ। त एन्सरको हुन्छ उत्तर, आसको हुन्छ सोध्नु, आर्टको हुन्छ कला। त्यसै गरी चारमा रहेको छ match the words in their meanings, ट्रुको हुन्छ तपाईँ फ्याक्ट, त्यसै गरी फल्सको हुन्छ रङ, वर्कको हुन्छ एक्ट। त्यसै गरी पाँचमा रहेको छ change the singular to plural अनि प्लुरल टु सिङ्गुलर, त क्यारेक्टर, त क्यारेक्टरको हुन्छ क्यारेक्टर्स, कन्ट्रिजको हुन्छ कन्ट्री, डेस्कको हुन्छ डेस्क। त्यसै गरी खण्ड गमा तपाईँको 25 अङ्कको गणित सोध्छ, जसमा प्रथम खण्डमा 5वटा प्रश्न हुन्छ, एउटा प्रश्नको 3 अङ्क गरी 15 अङ्क भएको छ। जोड, त जोड तपाईँले फर्स्टमा रहेको छ 346 प्लस 567 बराबर 913 हुन्छ। त्यसै गरी 999 प्लस 999 बराबर 1998 हुन्छ। त्यसै गरी 778 माइनस 309 बराबर 211 हुन्छ। 884 माइनस 159 बराबर 725 हुन्छ। त्यसै गरी रहेको छ गुणा गर्नु, 81 इन्टु 12 बराबर 972 हुन्छ। त्यसै गरी 24 इन्टु 9 बराबर 216 हुन्छ। अब भाग गर्नु भन्छ त 150 भाग 2 बराबर 75 हुन्छ अनि 169 भाग 13 बराबर 13 हुन्छ। यसै गरी तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। 1247, त यसलाई 1247 लेख्नुहोस्। त्यसै गरी 8586 लेख्नुहोस् यसलाई अङ्कमा।
अक्षरमा यसलाई लेख्नुहोस् अनि यसलाई अङ्कमा लेख्नु। त्यसै गरी तृतीय खण्ड 5वटा प्रश्नको 2 अङ्क गरी 10 अङ्कको रहेको छ, जुन हल गर्न भनेको छ। पहिला कोष्ठमा भएकोलाई हल गरिन्छ त 9 माइनस 7 बराबर 2 हुन्छ। 20 भागे 5 चौका 20, 5 चौका 20, अब यो 4 चौका 16, 16 प्लस 2 हुन्छ यसको, त 16 प्लस 2 18 माइनस 12, 18 माइनस 12 भनेको 16 भयो, यसको एन्सर भयो। अब आमा रहेको छ प्रकाशले बजारबाट 1 किलो आलु रु 50मा र 2 किलो छिमी रु 146मा ल्याइन् भने उसले जम्मा कति रुपैयाँको तरकारी ल्याइन्? त्यसको सही उत्तर हुन्छ 296 रुपैयाँको। त्यसै गरी इमा रहेको छ सानुले पसलेलाई 500को नोट दिएर केही सामान किने बापत 38 फिर्ता पाइन् भने उसले जम्मा कति रुपैयाँको सामान किन्छिन्? त यसको सही उत्तर रहेको छ 462 रुपैयाँको सामान। त्यसै गरी उमा रहेको छ, त्यसै गरी इमा रहेको छ विक्रमले आफ्नो पसलको वर्षमा 15,000 कर तिर्छ भने उसले 4 वर्षको जम्मा कर कति होला? त 15 दुना 30, 30 दुना 60, 60,000। त्यसै गरी अब उमा रहेको छ एउटा पसलले रु 1890मा 3 बोरा चामल ल्याएछ भने प्रति बोरा चामलको मूल्य कति हुन्छ? त 6 तिरका 18, 3 तिहाई 9, त 630 रुपैयाँ एउटा बोराको हुन्छ। त्यसै गरी अब 20वटा सामान्य ज्ञान रहेको छ, जसमा एकमा रहेको छ प्रसिद्ध तीर्थ स्थल गढीमाई मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ बारा। प्रख्यात घोडे पानी पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ म्याग्दी। त्यसै गरी काठमाडौँको अन्तिम राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। बालकको साल नाल काट्ने प्रचलन कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ अंशु वर्मा। त्यसै गरी म जनताको सेवक हुँ भन्ने धारणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ पदम शमशेर। नेपालमा कतिवटा जिल्ला भारतसँग सिमाना जोडिएका छन्? यसको सही उत्तर रहेको छ 27वटा। त्यसै गरी 7मा रहेको छ नेपालको प्रारम्भिक समय कुन हिमाललाई आधारमा निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। 8मा रहेको छ बागमती प्रदेशमा कतिवटा जिल्ला रहेको छ? यसको सही उत्तर रहेको छ 13वटा। इन्द्रावती नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ जुगल हिमाल। 10मा रहेको छ स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हावापानी कुन हो? यसको सही उत्तर रहेको छ ठन्डा समशीतोष्ण हावापानी। त्यसै गरी 11मा रहेको छ टिङ्कर भन्ज्याङ कहाँ पर्छ? यसको सही उत्तर रहेको छ दार्चुलामा। त्यसै गरी 12मा रहेको छ नेपाल वाट सगरमाथा आरोहण गर्ने प्रथम महिला को हुन्? यसको सही उत्तर रहेको छ पसाङ लाहामु शेर्पा। 13मा रहेको छ नेपालमा प्रत्येक वर्ष 9 महोत्सव कहिले मनाइन्छ? वन महोत्सव कहिले मनाइन्छ? असार 13 गते। सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? कर्णाली प्रदेश। तलका मध्ये संरक्षित पन्छी कुन होइन? काडे भ्याकुर। तलका मध्ये नेपालमा मात्र पाइने चरा कुन हो? काडे भ्याकुर। आगामी 2078 सालमा हुने जनगणना कतिौँ जनगणना हो? यसको सही उत्तर रहेको छ 12औं जनगणना। विक्रमसम्म 2068 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ मनाङ। 19मा रहेको छ नेपालमा हाल जात जातिको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 125वटा। 20मा रहेको छ नेपालमा हरेक वर्ष बाल दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भाद्र 29 गते। त्यसपछि तपाईँले अब 10वटा सेवा सम्बन्धी प्रश्न सोध्छ, जसमा तपाईँले यस्तो यस्तो प्रश्न सोध्ने सम्भावना धेरै बढी हुन्छ। एकमा रहेको छ प्रहरी न्याय महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छ? यसको सही उत्तर रहेको छ एकवटा। दुईमा रहेको छ प्रहरी प्रधान कार्यालयको प्रमुखको हुने व्यवस्था छ? प्रहरी महानिरीक्षक। त्यसै गरी तिनमा रहेको छ तलका मध्ये प्रहरी कर्मचारीको बिदा कुन हो? यसको सही उत्तर रहेको छ माथिको सबै। त्यसै गरी चारमा रहेको छ नेपाल प्रहरीमा तलका कुन कुन समूह पर्दछ? जनपद समूह र प्राविधिक प्रहरी समूह दुईटा पर्छ। त्यसै गरी पाँचमा रहेको छ प्रहरी कर्मचारीले अधिकतम कति वर्षसम्म सेवा गर्न पाउँछ? यसको सही उत्तर रहेको छ 30 वर्षसम्म। छौमा रहेको छ हाल प्रहरी कुन ऐन लागू भएको छ? त यसको सही उत्तर रहेको छ प्रहरी ऐन 2012 लागू भएको छ अहिले। सातमा रहेको छ तलका मध्ये प्रहरी कर्मचारीको आचरण कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसै गरी आठमा रहेको छ 40 यो चिन्ह रहेको छ, 40 रहेको छ अनि घेरिएको छ चिन्हले के सङ्केत गर्दछ? यसको सही उत्तर रहेको छ अधिकतम गति 40 किलोमिटर, एक घन्टामा कम्तीमा 40 किलोमिटर गति।
त्यसैगरी 9 रहेको छ पी, यसको सङ्केत के जनाउँछ? यसको सङ्केत पार्किङ स्थल जनाउँछ, जुन जहाँ गाडीहरू पार्क गरिन्छ। त्यसैगरी 10मा रहेको छ प्लस, बक्सभित्र प्लस, यो सङ्केतले के जनाउँछ? यो सङ्केतले प्राथमिक उपचार शिविर जनाउँछ। त्यसैगरी अब तपाईँले बौद्धिक परीक्षण 10बाट सोध्छ, समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने यहाँ काठमाडौँ हो, किनकि गुल्मी, पाल्पा र रूपन्देही भनेको जिल्ला हो भने काठमाडौँ बागमती प्रदेशको जिल्ला हो भने बाँकी 3 लुम्बिनी प्रदेशका जिल्ला हुन्। त्यसैले अब तपाईँको 1 2 3 4 5, 1 2 1 2 3 4 5 6, 6 र 8 हुन्छ, 6 र 8 यता छ, यहाँ 6 फेरि 7 8 अनि 9 हुन्छ। त्यसै गरी 3 रहेको छ यदि प्रहरीले चोरलाई समात्छ भने चोर पक्रने काम कसको हो? त प्रहरीको। त्यसै गरी जिएचआई 7 8 9 हुन्छ भने जेकेएल 10 11 12 भए युभिडब्लु कति हुन्छ? त युभिडब्लु तपाईँको 21 22 23 हुन्छ। त्यसै गरी विक्रम उत्तरतर्फ हिँडेर अन्तिममा दायाँ फर्कने बस्छ भने ऊ कुन दिशामा फर्केको छ? यसको सही उत्तर रहेको छ क पूर्व। त्यसै गरी 6 रहेको छ रमा र राजको घर जम्मा 26 किलोमिटर टाढा छ। दुवैजना आफ्नो आफ्नो घरबाट निस्केर आधा आधा बाटोमा भेट हुन्छ भने राजले जम्मा कति दूरी पार गरेको छ? त जम्मा छ 26, त यो हुन्छ 13, आधी भनेको 13, 26को आधी 13। त्यसै गरी 7मा रहेको छ बाँकेको नेपालगञ्ज भए बर्दियाको के हुन्छ? बर्दियाको हुन्छ गुलरिया। 8मा रहेको छ ओछ्यानलाई बाटोलाई आकाश भनिन्छ भने सवारी कहाँ चलाइन्छ? आकाशमा। त्यसै गरी 9मा रहेको छ समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने आलु, टमाटर, लहसुन, मुला, यसमा हुन्छ टमाटर। त्यसै गरी 10मा रहेको छ भैँसीको पाडो हुन्छ भने गेडाको के हुन्छ? गेडाको हुन्छ केटो।